पनिसमेन्ट थियो, तर मलाई यस्तो लास्टको चाहिँ यस्तो मैले घोरेर हेरिराखेको थिएँ। अगाडिको हामीले जति फोर्स गर्न लगाए पनि लास्टको चाहिँ एकदम मनदेखि गरिरहेको मैले चाहिँ महसुस गरेँ, त्यसको लागि पनि।
साथी साथी, तिमीलाई मनदेखि माया छ कसम भनेको।
अँ अँ
अब सायाजीले के के सोध्नुहुन्छ त्यसको जवाब देऊ न।
पालो आउँछ साथी तिम्रो पखन।
पालो मैले हिजो गुमाइसकेँ नि।
बस।
तिमीलाई त हिजो त मैले जम्मा कति 40 जना है 50 जनाको बिचमा लगाएको थियो, तिमीले त आज मलाई 2-3 हजार मान्छेको बिचमा फसायो नि साथी। कस्तो मौका पाएको नि साथी।
400-500 जना त थिए यार साथी।
सुन है प्रेम, टु बी अनेस्ट, यहाँ के कमेन्ट आएको छ भने हजुरले पनि सोध्नु न अरू केटीसँग अब मस्किने कि नमस्किने भनेर।
ए म कोसँग मस्के देख्नु भयो तपाईँले?
म त्यो यो क्लिप काटेर पठाइदिन्छु बादमा। तिमी भन न अहिले मस्किने कि नमस्किने भनेर, त्यो त क्वेसन सोधेको नि त मैले।
म त कोही पनि मस्किनँ कहिले पनि, सबै दिदी बहिनी हो। पाप लाग्छ यार मस्क्यो भने।
होइन, मेरो भाइ मस्केला जस्तो त छैन, कोसँग मस्क्यौ साया?
बस्नु
खोइ मलाई पनि थाहा छैन दिजु।
तपाईँलाई अहिले भनेर
साँच्चै
भयो दिजु
बस भयो।
ठिकै छ। म कोहीसँग मस्केको छैन दिजु, यिनीहरूले तपाईँको अगाडि ल्याएर मलाई फसाएको हो, मलाई थाहा छ है दिजु।
सायालाई छोडेर गीतसँग मस्किन गयो कि क्या हो प्रेम?
कसम एक कोसँग मस्के एकजनाको देखाउँदा को हो त्यो भन्ने।
म एउटा कुरा सोध्न चाहन्छु, सोध्न पाउँछु? ल प्रेम,
यत्रो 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 बोलिसक्नु भयो, सोध्नु नि एउटा अब के।
प्रेमलाई त मैले यत्रो जनाको बिचमा
मतिर चाहिँ फर्केर नआऊ है विशाल, मतिर फर्केर नआऊ, उता सोध। आज क्वेसन उता मात्रै हुन्छ, मतिर हुन्न।
होइन, मैले प्रेम साथीलाई यहाँ सुन्नु न, प्रेम साथीलाई यत्रो 7 चोटि, हिजो मलाई 15 चोटि गर्न लगायो, मलाई मतलब भएन, साथी हो होइन। मैले 15 चोटिको बदलामा 7 चोटि दिएँ।
साथी तिमीलाई जम्मा 7 ताली लगाएको थियो, आज मैले दिजु 15 ताली भन्दा बेसी भने कि भएन भन्नु, त्यो मान्छे 99 मात्र भनेर।
ल ओके ओके ठिक छ, बराबर भयो होइन। म यति सोध्न चाहन्छु, प्रेमले उताबाट त्यति प्रपोज गरेपछि यताबाट एक्सेप्ट चाहिँ भयो कि भएन?
ए अँ, त्यही त।
साउन्ड तिम्रो कस्तो विशाल, के भएर साउन्ड गएको रहेछ? बोल त फेरि।
होइन, प्रेमले उताबाट प्रपोज गरिसक्यो, यताबाट चाहिँ एक्सेप्ट भयो कि भएन?
आगे मेरा नै विशाल माइक खोल न विशाल दिदी भन्नु न, माइक खोल भन्नु न
अँ,
कसको त्यहाँ बिगारो है तिमीहरू, त्यहाँ ग्लिच नहान त।
दिदी भन्नु न माइक। अब हामीले भनेर जिसियाको भन्छ होला, तपाईँले भन्दिनँ माइक खोल भनेर एक्लै जिसियार बस्छ
प्रेम त्यो माथि तिम्रो त्यो
माइक आएको छैन।
होइन नि त, अब त्यो एक्सेप्ट पनिसमेन्ट थियो, अब पनिसमेन्ट डन भयो, अब एक्सेप्ट गर्ने कि नगर्ने त अब उनीहरू पर्सनलमा गएर कुरा गर्छ।
दिदीले कुरा मिलाइदिनु भयो। ल पर्सनलमा हुन्छ त्यो कुरा, यहाँ नगरौँ।
अब पर्सनलमा कन्फर्म भएपछि अनि बल्ल खुलेआम आउँछ फेरि कुरा।
दिदी यार। कति बोल्यो यार, कतिसँग झगडा गरेँ आजसम्म यस्तो डर लागेको थिएन मलाई कसम।
त्यसै I love you भन्न सजिलो हुन्छ त, अनि मनदेखि भन्न पो गाह्रो हुन्छ त। त्यो मनदेखि भन्नलाई गाह्रो हुने हो क्या, त्यो दिन भन्ने बानी परेकोलाई त फरक पर्दैन।
त्यसो भए दिजु विशालले दिनदिनै भन्दो रहेछ, हिजो यसले अलिकति नझक्झाके सिधै भनेको एकैताले भयो
अनि गर्लफ्रेन्डलाई
विशालले।
मेरो त हेर पनिसमेन्ट थियो, मैले पनिसमेन्ट पुरा गरेको, पनिसमेन्ट थियो, पनिसमेन्ट पुरा गरेको।
ओ
सिधै भन्छु
उसकोमा चाहिँ पनिसमेन्ट मात्र हो नि त।
यस्तो हो नि त। अनि हाम्रो विशाल भाइको त गर्लफ्रेन्ड पनि छ, I love you त अब हजारचोटि भन्नुहुन्छ, त्यही भएर त्यो गाह्रो भयो।
दिदीले अब विशाललाई नि एउटा पनिसमेन्ट दिनुपर्ने भयो दिजु। विशाललाई एउटा हजुर सोच्दै गर्नु है यो म्याचपछि, जसले दिन्छ विशाललाई दिनु।
ल, म गर्न तयार छु। दिदीले भनेको नि मा कसम प्रेम, तिमीले जस्तो हजार तान भन्न लगाउँदिनँ दिदीलाई, दिदीले जे भन्नुहुन्छ एकै
ल
लास्ट म्याच छ, ल लास्ट म्याच।
तानमा गरिदिन्छु।
ल दिजु ल।
ओइ जिताऊ है मलाई, मा कसम ठुलो कुरा गरिदिएँ मैले, जिताऊ है।
त्यो जिरो पोइन्टबाट उकालो नचढोस् है, जिरोबाट उकालो नचढोस् है।
के पनिसमेन्ट?
दिने त प्रेम सिकाउ न भाइ।
डबल ट्याप चाहिँ गरेर है गाइजहरू, म पनिसमेन्ट गर्न सक्छु।
हजुर सोच्नु न, जे दिँदा नि हुन्छ। मैले हिजो
मन परेको छ। अब कसले पहिला प्रपोज गर्ने, अब हुन्छ नि दुईजनाको चाहिँ विरुद्धमा जानु पर्यो क्या, यहाँनिर चाहिँ लडाइँ हुनु पर्यो। अनि त्यसपछि लास्टमा सायासिसले चाहिँ कसलाई मनपर्छ यो लडाइँ रोक्नको लागि चाहिँ सायासिसको ठुलो भूमिका छ होइन। मलाई चाहिँ उहाँको मलाई चाहिँ त्यही भएर तपाईँ चाहिँ बिचमा नआउनु होला भनेर चाहिँ दुईजनाको झगडा,
बल्ल भेट्यो।
यहाँ हेर्नु, ओके मैले तपाईँको
हो विशाल चुप, विशाल विशाल चुप।
महाभारत चाहिँ इन गर्नु पर्यो सायासिसले चाहिँ। अब
ए उनीहरू दुईजना चाहिँ झगडा गर्ने मेरो लागि।
दुईजना चाहिँ पुरै दुईजना चाहिँ सायासिसलाई दुईजनाले देख्नुभयो होइन, दुईजनालाई मन परेछ भित्रभित्र। अब कलेजमा देख्नुभयो कि अब कता हुन्छ देख्नुभयो होइन, एकदम राम्रो लाग्यो क्या। दुईजना साथी साथी हो नि त, अनि दुईजनालाई बेसरी मन परेको छ क्या। अब दुईजनाले मन परायो, अब कसले पहिला भन्ने होइन, अब दुईजना त लड्नु पर्यो नि त। मलाई चाहिँ अब कसरी लड्ने, अब केटाहरू कसरी लड्छन् एउटा केटीको लागि?
होइन होइन दिजु, लड्ने भइसक्यो, मैले भनिसकेँ। अब उसको बाद उसले नि भन्छ, अनि त्यहाँपछि उताबाट एन्सर आउँछ क्या।
हुँदैन नि। अब प्रायः चाहिँ अब हाम्रो विशालजीले चाहिँ, विशाल भाइले चाहिँ अब पुरै उयो गर्नुहुन्छ होइन, सायासिसलाई फकाउने कोसिस पनि गर्नुहुन्छ, यता तपाईँसँग पनि लड्नुहुन्छ, झगडा गर्नुहुन्छ, अनि तपाईँले नि त रिप्लाई दिनु पर्यो नि त।
होइन होइन, मैले त त्यत्रो पर्पज गरिसकेँ, अब उसको पालो उसले के भन्छ त्यो भन्छ, अनि त्यहाँबाट लास्टमा यो मान्छेले एन्सर दिन्छ हारेपछि, अनि कुरा फाइनल।
भनेपछि यस्तो यो एउटा फिल्म हो
फाइट दुईजना हामीलाई दुईजना एकछिन मेन क्यारेक्टरमा घुसेर एकजना केटीको लागि रियलमै लडे जस्तो देखाउनु पर्यो यहाँ।
दिजु यार तपाईँको भाइसँग त्यस्तो हिम्मतै छैन यार, लड्न सक्ने क्षमतै छैन भाइको शरीरमा एकदम। यहाँ
अनि के के हुन्छ जे जे आउँछ त्यही त्यही शब्दहरूको प्रहार गरेर रफ वर्ड चाहिँ होइन कि, तर अलिकति हुन्छ नि सुन्न लायकको सम्मको चाहिँ झगडा गर्नु पर्यो। अनि रियलमै त्यो क्यारेक्टरभित्र घुस्नु पर्यो क्या। अनि त्यसपछि सायासिस चाहिँ बिचमा आएर चाहिँ अब आफूलाई मन परेको मान्छे चाहिँ को चाहिँ हो, तिमी झगडा नगर है, मलाई उहाँ चाहिँ पहिल्यैदेखि मन परेको थियो भन्न नसकेर मात्रै हो भनेर
प्लान क्यान्सल गरौँ, प्लान क्यान्सल गरौँ यार दिजु, भएन नि यो त।
साथीहरू हुँदैन। हामी
साथी, हामी यस्तै यस्तै होलमेकर दिदी।
होइन दिदी, म इजी इजी गरिदिन्छु, किन भन्दाखेरि एक होइन यो पनिसमेन्ट गेम मात्रै हो ल, मैले बुझेँ होइन। विशाल मेरो राम्रो साथी, ऊ मेरो दाजुभाइ जस्तो मान्छे, मेरो लागि झगडा नगर, म यसै रिप्लाई दिन्छु उसलाई। प्रेम
अहिले नभन्नु न तपाईँ, अहिले लास्टमा आउँछ नि त, अहिले नभन्नु न तपाईँ
ल के भन्छ
रमाइलो हुँदैन क्या, पहिला नै फुस्काउने भाइ तपाईँ चुप लाग्नु न, एक दुईजनाको उयो
ल होइन, मैले यहाँनिर सिधै मैले हजुरलाई के अरे प्रेमलाई छोडिदिएँ भन्न पनि सक्थेँ सक्न त, तर दिदीले पनिसमेन्ट दिनुभएको छ, यो पनिसमेन्ट पुरा गर्नै पर्ने हुन्छ।
एक हिरोको लागि दुई हिरोको फाइट हुँदैछ अब हाम्रो यो क्यारेक्टरभित्र घुसेर।
पहिलो कुरो त सायाजी मेरो भाउजू हो, तर यहाँ चाहिँ हामी अहिले जे होस् क्यारेक्टरमा पसौँ न भन्ने कुरा हो।
होइन
फाइनलमा हामी त्यसको निष्कर्ष निकाल्छौँ नि, यो यो क्यारेक्टरले यो यो निभाएको भनेर त कि, तर अब अहिले चाहिँ क्यारेक्टरमा घुस्नु पर्यो क्या ल एकछिनको लागि।
होइन दिजु, हात चलाउने भए चाहिँ यो मान्छेले जित्ने होला, तर त मैले होइन मुखमा त यसलाई सक्दैन नि मैले।
अब जेसुकै होस् ल, रेडी है रेडी है रेडी है, लु 1
मेरो ठकुरी भाइ यार बाघ पठाउ यार,
ल साथी, हामी
3 1 लु
अलिकति यो अब डाइरेक्टर दिदीले सम्झाइदिइसक्नु भयो, हामी अब अहिले क्यारेक्टरमा पसेको छौँ अरे होइन
भइरहेको छ लाइभ।
होइन। अब यति बेला चाहिँ हामी अब कलेजमा छौँ अरे, ठ्याक्क कलेजमा छौँ तिमी र म होइन, यो तिमी यो म ठ्याक्क कलेजमा छौँ
क्यारेक्टरमा
कति रमाइलो लागेको यार यो मान्छेलाई, कति रमाइलो लागेको।
अरे। लागिहाल्छ नि, हिजो त्यस्तै रमाइलो तिमीलाई लागेको थियो। यता सुन न, ठ्याक्क हामी कलेजमा छौँ अरे, एउटा तिमी एउटा म, यताबाट ठ्याक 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 सायाजी जानुभयो अरे होइन। अनि मैले ओइ साथी, ओइ ओइ हेर्न, फर्केर हेर्न, कस्तो राम्री केटी यार, कसम मलाई त लास्ट मन पर्यो यार। अब तिमीले भन न कि मैले सिकाउनु पर्ने हो होइन, मलाई मन पर्यो त्यो केटी त भन न।
त्यही त घुस्नु न क्यारेक्टरमा।
कसम मम्मी कसम, मलाई यस्तो केही पनि आउँदैन, मैले आजसम्म यस्तो केही गरेको आउँदै आउँदैन त मलाई।
दिदी हेर्नु है, मैले त मेरो पनिसमेन्ट गरेको है दिदी।
गऱ्यो भने आउँछ कि यहाँ भेना क्यामेरामा नआउने मान्छेले त आजभोलि कस्तो कस्तो अभिनय गर्छन्, आउँछ गरे पछाडि। म पत्याउँदिनँ अब चाहिँ आउँदैन भनेर है। छिटो
ल मैले स्टार्ट गरिसकेँ साथी। ल ठ्याक्क साथी, ओए मा कसम कस्तो राम्रो केटी गयो यार, मलाई त लास्ट मन पर्यो यार।
छिटो उता छिटो।
विशाल साथी यार, तिमीले यस्तो के भनेको यार? तिमीलाई थाहा छ नि मैले उसलाई पहिलेदेखि मन पराउँछु भनेर। के गर्न खोज्यो यार विशाल तिमीले?
तिमी अहिले भर्खर देख्दैछौ त्यो केटीलाई, पहिलाबाट कसरी मन परायो तिमीले? मैले अहिले देखेपछि मलाई लास्ट मन पर्यो।
म पनि छु है बिचमा, म पनि छु है म।
साथी साथी यार, अस्ति मैले हात काटेर रगतले लेटर लेखेको त्यसैले होइन, बिर्स्यौ तिमीले?
तिमीहरूले त्यो केटीको लागि किन गरेको हो भने छोडिदेऊ न हौ विशाल।
होइन दिदी, उसले आज आएर यो दोस्तीमाथि उसले हात उठायो, दोस्तीमाथि दोस्तीको सम्बन्ध बिगार्न खोज्यो दिदी। आज मलाई एउटा राम्रो केटी मन पर्यो भनेर उसले हात हाल्न खोज्यो।
होइन दिजु, होइन दिजु, होइन, यसलाई पहिले थाहा थियो मैले माया गर्छ भनेर, तर यसले आज आएर आँखा लाग्यो दिजु।
यो कुरा मलाई पहिल्यै थाहा थियो भने साथी तिम्रो लागि जान दिने मान्छे एउटा केटी छोड्न सक्दिनँ थियो होला मैले।
आज आएर
त्यो कुरा मलाई थाहा थिएन साथी।
अब छोडिदेऊ न त, अब छोडिदेऊ न त साथी, किन झगडा गर्छौ?
होइन साथी, तिमीले यो कुरा पहिला भनेको थियौ भने म छोडिदिन सक्थेँ, तर यो मैले सबभन्दा पहिला मैले भनेको, तर बिचमा आएर तिमीले कुरा बिगार्न खोज्दैछौ, म यो बर्दाश्त गर्न सक्दिनँ साथी।
ए तिमीहरू त्यसरी गर, म गएँ।
होइन दिजु, तपाईँ यसरी नजानु न भनेको, यसले झुट बोल्दैछ। मैले रगत मेरो हातको निकालेको, तर लेटर यसलाई नै लेख्न लगाएको, यसलाई थाहा छ को हो भनेर।
भगवान्,
हेर साथी, तिम्रो लागि मैले रगतले लेटर लेखिदिएँ होला, तर तिमीले कसलाई दिन आँटेको छौ भन्ने कुरा मलाई थाहा थिएन साथी। सायाजीलाई मैले पहिलोचोटि देखेको हो, तिमीले पहिला देख्यौ होला, तर त्यो कुरा मलाई थाहा छैन साथी।
साथी अब त थाहा पायो नि, अब थाहा पायो नि।
तिमी यति भन, होइन होइन होइन, तिमी यति भन, तिमी साथी छोड्न चाहन्छौ? एउटा केटीको लागि साथीको सम्बन्ध बिगार्न चाहन्छौ?
अँ साथी, म नि तिमीलाई त्यही क्वेसन गर्न चाहन्छु, तिमी एउटा केटीको लागि साथी छोड्न चाहन्छौ
ओ यो त मलाई नै उल्टै डायलग हान त नि
कन्टिन्यू हौ।
साथी, यो त कपी डायलग भयो यार।
भयो भयो, झगडा नखेल तिमीहरू दुईजना, झगडा नखेल भयो।
भनिरहेको छु त साथी।
म तिमीहरू दुईजनालाई पहिलोचोटि देखेको।
सायाजी, हजुर कसलाई मन पराउनुहुन्छ त्यति भनिदिनुहोस्, हजुर कसलाई मन पराउनुहुन्छ हामी दुईजनामा?
हेर विशाल है, मलाई तिम्रो छुट्टै खालको रेस्पेक्ट छ। म तिमी पनि ह्यान्डसम छौ है, फेरि एकदम ह्यान्डसम छौ, तर
होइन, जस्तो खालको रिस्पेक्ट होस् त्यो मलाई मतलब भएन, मन चाहिँ कसलाई पराउनुहुन्छ?
I go with him, I choose him.
टिमको नाम चाहिँ छैन उसको।
Prem, Prem,
बास सक्यो दिदी, पनिसमेन्ट सक्यो है मेरो दिदी।
अब भाउजू भन्नु अनि म भन्छु ल, म घुसेँ ल।
ल
अनि तिमीहरूको कुरा सर्ट आउट भयो त? के भयो तिमीहरूको कुरा?
दिदी मेरो त मन चकनाचुर भयो, एउटा मुटु थियो 40-50वटा टुक्रा भयो, के गर्ने हो र अब?
तिमी मान्छे नै त्यस्तै छौ क्या, धेरै बोल्छौ। छोडिदेऊ अब त्यो केटी, अर्को पाइ।
ल कहाँ जानुभयो फेरि
ल गयो।
म भाइ?
नेट स्लो मान्छेले अब बिचरा एकजनाको के गर्नु है, पृथ्वीमा दुईजनासँग बिहा गरेर बिहा गर्न नमिल्ने के गर्नु अब, ठिकै छ, राम्रै मान्छे।
तर आज मेरो मन टुट्यो नि त दिदी, मेरो मन चाहिँ कसले सिलाइदिने हो र अब?
अब
म छु साथी, टेन्सन नगर न, म छु तिम्रो साथी सधैँ
Prem.
ए तिमी एउटा केटी पाएर साथीको सम्बन्ध बिगारिसक्यो, अब म छु भन्दै आयो भने त चप्पलले हान्छु तिमीलाई।
जिन्दगी साथी।
आगो जलेको प्रेम छ त एउटा लाएर एकछिन
त्यस्तो नभन न साथी, त्यस्तो नभन
त्यस्तो नभन न विशाल, पछि हामी दुईजना तिमीसँगै।
विशाल, केही नदिने, हाम्रो छोराछोरी खेलाउने काम चाहिँ तिम्रै हो क्या, टेन्सन नगर
त्यसकै लागि त भगवान्ले पठाएको, पहिला पहिला त जनगणनाको लागि मात्रै पठाएको होला सोचेको थिएँ, तिमीहरूको छोराछोरी खेलाउनको पठाएको रहेछन् भगवान्ले मलाई त।
साथी, नरिसाउ साथीलाई यतिको म के अरे हक चाहिँ दिन्छु साथी,
मेरो छोराछोरी खेलाउने कति बिजोग हो।
मेरो बिजोग भयो यार, मुटु पनि तोडिदिए यिनीहरूले, एउटा मुटुलाई 40-50वटा टुक्रा बनाइदिए, लास्टमा उनीहरूको छोराछोरी खेलाउनु हलुवा हो म।
टेन्सन नगर, बुहारी नानी म खोजिदिउँला, टेन्सन नगर। यो पटक तिम्रोलाई लेटर म लेखिदिउँला विशाल,
मन परेको
हार नखाऊ, साथी छ तिम्रो साथमा।
नभए खाली
आफ्नै रगतले लेख है, अस्तिको पालि त सायाजीलाई लेख्नको लागि मेरै हात काटेर मेरो रगतले लेखेको थियो।
अब चाहिँ आफ्नो आफ्नो रगत लेखेको है।
साथी भनेको यस्तो हुँदो रहेछ, लेख्ने बेलामा तिम्रो हात काटेर तिम्रो रगतले लेखे होइन, पट्याउने बेलामा आफूले पट्याएर छाडेछ हेर त।
हेर्नु त अनि दिदी, लास्टमा मलाई यता न उता गलीका कुत्ता बनाइदियो।
अझै छोराछोरी हेर्न आऊ भन्ने हेर त।
कुत्ताले त मेरो छोराछोरीको मामासम्म ठिकै छ, कुत्ता त नसम्झे यार, मेरो साथी हो यार तिमी।
के अरे छोराछोरी हेर्ने बेला के भन्छ, आनी बनाउन लागेछ।
विशाल
दिदी अब चाहिँ के, म चाहिँ के अब बुढो कन्ने मर्नु?
अँ माली
यहाँ छ नि त ऊ यत्रो अस्मिता सिस हाँसिराख्नु भएको छ, आना सिस।
अस्मिता त मेरो, अस्मिता यता आऊ न, मेरो यहाँ मुटु पोलेर धक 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 भइसक्यो।
बिचरा अस्मिता होइन सुस्मिता नाम लिँदिनँ दिजु, सुस्मिता।
लु ल है ल, मेरो एकजना भाइको चाहिँ आज एकदम प्रगति भएको छ, ठुलै प्रगति भएको छ। एकजना भाइको चाहिँ मुटु टुक्रेको छ। अब मेरो प्यारो बुहारीहरू को को अरू एउटा नभए नि अर्को बुहारीले सम्हालिहाल्छ नि, don't worry विशाल भाइ। मुटु कहिलेकाहीँ टुक्रिन्छ, फेरि जोडेको बलियो त नहोला तर टिकाउ हुन्छ अलिअलि।
दिदी पहिला पनि 100 चोटि जोडेर बल्ल बल्ल हस्पिटलमा डक्टरले सिलाइदिएको थियो, फेरि तोडिदियो यो मुर्दारहरूले।
अनि आज त्यही त हुन्छ नि बाबु, पहिल्यै बुझ्नु पर्छ त।
त्यही त।
अब त्यो मेरो भ्युवर्सले के भन्दैछ हेर्नु न, त्यो मुटु टुक्रेकोलाई पनि आइसले डाम्नुपर्छ अरे।
पहिला तिम्रो त्यो मुटु दुखेर सिलाइदिएको होइन कि, सायद डक्टरले किडनी बेचिदिनु भयो होला, चेक गरेर एकचोटि।
त्यही भएर अलिअलि दिमाग पनि कमै चल्छ क्या मेरो।
भयो प्रेम भाइ, छायासी, विशाल ब्रदर, अब भोलि फेरि ल।
एकदम दिदीको पनि धेरै टाइम दियौँ हामीहरूले एकदम दिदी।
ल दिजु, ल ल दिजु यार धेरै टाइम दिनुभयो, एकदम धेरै धन्यवाद दिजु हजुरलाई, धेरै धेरै माया छ दिजुलाई।
ओके, तपाईँले पनि भने नि त।
झन् म त गिबिना दिदी लास्ट टाइम त कति बेर बसेको थिएँ दिदी।
कति लास्ट?
दिदी तपाईँसित एउटा भेट्ने चाहना चाहिँ थियो, आज भेट पनि भयो होइन, मिल्छ भने चाहिँ प्लिज मलाई फलो ब्याक चाहिँ दिइराख्नु ल दिदी।
हजुर ल दिएँ मैले। ल
आज दिदीसित भेट भयो, खुसी लाग्यो, दिदीको धेरै टाइम पनि लियौँ हामीहरूले, त्यसको लागि एकदम सरी है दिदी।
It's okay, के सरी हो र, रमाइलो भयो, सबैजना एन्टरटेनमेन्ट गर्नुभयो अनि प्रपोज पनि सुनियो, कसको मनमा को रहेछ भन्ने पनि थाहा भयो होइन। अनि त्यस पछाडि अरू अरू कुरा पनि थाहा भयो।
यो भ्युवर्सहरू जति पनि छन् प्लिज यो कुरालाई अनएक्सपेक्ट नसोच्नु होला है, किनभने हिजोदेखि मैले प्लान गरिराखेको यो मान्छेलाई त आज म हान्ने हो भनेर त।
जाइन जाइन हो क्या दिजु यो मान्छेले? आम्मो रिस कत्रो अझ त
ल ल, आज दिदी जानुहुन्छ, अब भोलितिर लाइभमा जोडिनुहुन्छ, किनकि हामी प्रायः
ल ल
दिजु।
पठाएको हो नि त आज चारजना मात्रै।
दिजु विशालले म माथि यति पनि दया देखाएन यार, जम्मा 40 जना मान्छे अगाडि गएर उसलाई प्रपोज गर्न लाग्थ्यो, मलाई 3-4 हजारजना मान्छे अगाडि हानिदियो मान्छेले।
ए हिजो तिमीले चाहिँ के मेरो अगाडि मलम औषधि सबै ल्याएर राखिदिएको थियौ, तिमीलाई अलिकति प्रब्लम भयो भने ल्याइहाल भनेर।
देख्नुभयो?
प्रेम भाइले बाहिर बाहिर यस्तो भने पनि भित्रभित्र चाहिँ ठिकै काम गरेर विशालले आज।
होइन, एकदम एकदम मान्छे जे जस्तो भए पनि प्रेम मनको एकदम सफा छ, त्यति चाहिँ म पनि मान्छु।
लु म छुटेको ल, बाई बाई।
ल ल ल
ल दिजु, ल आइदिनु भयो, एकदम धेरै धन्यवाद दिजु।
हस् दिदी, भोलि पर्सि कुरा गर्दै गरौँला।
लु